भाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो भव्य उपस्थितिका लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले एक महिनादेखि भाषणहरू गर्दै आएको छु, तर म भाषण होइन, कुरा गर्न चाहन्छु। म तपाईँसँग कुरा गर्न चाहन्छु, किनकि तपाईँसँग कुराकानी गर्दै तपाईँका समस्याहरू सुन्दै तिनलाई समाधान गर्दै यहाँसम्म आएको हुनाले अब म आफूले जुन बाटो तय गरेर यहाँ आएको थिएँ म त्यही बाटो समाएर त्यहाँसम्म पुग्ने अठोट गरेर आएको छु। म तपाईँसँग कुरा गर्न चाहन्छु। यो ठाउँ परिवर्तनको एउटा शङ्खनाद गर्नेको ठाउँ हो। भर्खरै यो मञ्चमा आएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा आदरणीय मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थिति एउटा ठुलो घन्टी हो जुन धेरैको कानमा बजेको छ र यसले विकासको एउटा नयाँ लहर, चेतनाको नयाँ लहर र युवाहरूमा नयाँ जोस आएको छ, परिवर्तनको नयाँ लहरको संकेत गरेको छ। यो संकेत गरेको ठाउँमा यहाँ उभिएर बोल्न पाउँदा र यति धेरै संख्यामा तपाईँहरूको उपस्थितिलाई सम्बोधन गर्न पाउँदा हामीलाई आफ्नो सपना नजिक आएको महसुस भएको छ। यो भिडलाई र यो उत्साहका साथ उपस्थित रहनुभएका युवा जमातलाई हेरेर म अब भन्न सक्छु कि हाम्रो यात्रा अब धेरै टाढा छैन, हाम्रो गन्तव्य नजिक छ। सुदूरपश्चिमलाई सुन्दर पश्चिमका रूपमा चित्रण गर्ने कुरा पार्टी प्रवक्ताले बताइसक्नु भएको छ। सुन्दर पश्चिमले, यो ठाउँले वर्षौंदेखि हजुरबुवा जुजुबाको पालादेखि नै एउटा गीत होइन, पीडाका रूपमा एउटा कुरा गाउँदै आयो। पैया गुडन लाग्या, पैया गुडन लाग्या, पैया गुडन लाग्या, मुम्बई जाने रेलका, मुम्बई पनि होइन बम्बई थियो होला, बम्बई जाने रेलका पैया गुडन लाग्या भनेर गीत गाउँदै आयो। यो अझ तपाईँलाई राम्रोसँग आउँछ होला। यो गीत गीत होइन, यो हाम्रो पीडा हो, यो हाम्रो आँसु हो, यो हाम्रो बाध्यता हो। आज पनि पैया गुडन लाग्या भनेर त्यही रेलको बाटो हेरेर यहाँका युवाहरू आफ्नो रगत पसिना भारतमा बगाइरहेका छन्। यो नालायकी कसको? यो नालायकीको जवाब दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ। वर्षौंदेखि हाम्रा पुस्ताहरूमाथि भएको अन्यायको विरुद्धमा हामी उभिएका छौँ। अब पैया गुडन लाग्या होइन, यही रोजगारी हामी सिर्जना गर्नका लागि प्रतिबद्ध भएर आएका छौँ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, वैदेशिक रोजगारीले दिएको पीडाका विषयलाई लिएर निरन्तर तपाईँको आवाज उठाइरहँदा धेरै आवाज यहाँको पनि उठाउन पाएँ, सबै आवाज उठाउन पाएको थिइनँ। आज वैदेशिक रोजगारीमा विभिन्न खाडी मुलुकहरूमा जाने दाजुभाइ दिदीबहिनीहरूको दुःख आफ्नै ठाउँमा छ, उहाँहरूले पाउनुभएको पीडा आफ्नै ठाउँमा छ, तर यहाँका नागरिकले पाएको पीडाको तुलना कहीँ हुन सक्दैन। न यहाँ श्रम स्वीकृति छ, न यहाँबाट श्रम गर्न गएका मानिसहरूको रेकर्ड सरकारले कुनै कागजमा राखेको छ, न कतै हिसाब राखेको छ। बेहिसाब हाम्रो श्रम भारतमा बगिरहेको छ र अहिले सामाजिक सञ्जालबाट परिश्रम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतको कुनै ठाउँमा बसेर आशाको आँखाले डबल ड्युटी गर्न बाध्य भएर बसेका छन्। तिनको रेकर्ड राज्यसँग छैन। यो हुन सक्दैन, यो सरासर अन्याय हो। हामी यसलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ। भारत गएका नेपाली नागरिकहरू कहाँ छन्, कुन अवस्थामा बसेका छन्, त्यसको लेखाजोखा राज्यले राख्नु पर्दछ। उनीहरूको श्रमको, उनीहरूको परिवारको, उनीहरूको सामाजिक र आर्थिक उन्नतिको ग्यारेन्टी सरकारले दिनुपर्दछ। यो श्रम सधैँ त्यसरी खेर जान सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी यसलाई व्यवस्थित गर्ने कुराको ग्यारेन्टी आज यही हलबाट तपाईँहरूलाई साक्षी राखेर गर्न चाहन्छु। भारतमा राजनीतिक सेटिङ गर्न जाने मानिसहरूको लर्को छ, तर त्यो लर्कोमा डबल ड्युटी गरेर थोरै पैसा आफ्ना परिवारका लागि जोहो गर्नेहरूको पीडा उहाँहरूको वार्ताको लिस्टमा पर्दैन। न बेचिएको सीमाको हिसाब छ, न बेचिएकी चेलीको हिसाब छ, न बेचिएका दाजुभाइहरूको पसिनाको हिसाब छ। यो हिसाब हामीले कहिले माग्ने? अब माग्ने। यो हिसाब अब हामीले माग्ने बेला आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती सबै हिसाबहरूलाई ठिक गर्नको निमित्त प्रतिबद्ध भएर आएको छ। र यो यही ठाउँ हो जहाँको सीमामा लाल पूर्जा घरमा छ, आफ्नो हातमा छ, भोग चलन गर्न पाइँदैन, किनकि आफ्नो लाल पूर्जा आफ्नो कागजमा भएको जमिन भारतको सीमातिर गएको छ। त्यो अतिक्रमण टुलु टुलु हेरेर बसिरहने दिनको अन्त्य नभएसम्म सीमामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर उठ्दैन र हाम्रा सीमाहरू यसरी नै मिचिरहन्छन्। सधैँभरि लाल पूर्जा हातमा तर जग्गा छिमेकी मुलुकको सीमाभित्र पर्ने यो दिनको अन्त्य नभएसम्म यो आवाज निरन्तर उठाइरहनेछौँ। अघि पार्टी प्रवक्ताज्यूले पनि बताउनु भयो कि हामीलाई धेरै मान्छेले राजनीति गर्न जान्दैनौ, यो राजनीति तिमीहरूको काम होइन अथवा राजनीति गर्न धेरै चिज चाहिन्छ भन्ने कुराहरू भनिरहनु भएको छ। यसमा म केही के जोड गर्न चाहन्छु भने जानेका मान्छेले गरेको राजनीति यो देशमा जेल परेका, मेल खाएका र वर्षौं वर्ष राजनीति गरेका मानिसहरूले गरेको राजनीतिको उपज हामीले के पायौँ भन्दा त्यो निराशाले हैरान भएका आम जनताहरू परिवर्तन खोज्दै यसरी यो गर्मीमा पसिना पुस्दा पुस्दै पनि आशाको दियो बालेर खडा भए। यही हो परिवर्तनको आशा। र अब त्यो विरासतलाई यस पटक नै हामीले ढालेनौँ भने, यस पटक विभिन्न प्रपञ्च गरेर फेरि पनि यो लुटलाई अनुमोदन गऱ्यो भने तपाईँ हामी हेरेको हेरे हुनेछौँ र यो सिलसिला निरन्तर जारी हुनेछ। र म यहाँहरूलाई यही अनुरोध गर्न आएको छु कि यो भिड फोटो खिच्ने मात्र भिड होइन, यो भिड आफ्नो भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने मात्र भिड होइन, यो भिड यसो फुर्सद पाएर गइदिउँ न त हेरिदिउँ न त भन्ने भिड होइन, यो भिड कुनै दुविधामा परेको भिड होइन, यो भिड यसपटक ब्यालेट बक्समा खस्ने एक एक मतको भिड हो। र यहाँ आएका कोही पनि मानिसलाई हामीले आइदिनु होला, हामी तपाईँलाई यो दिन्छौँ वो दिन्छौँ भनेर बोलाएको यो भिड होइन। स्वस्फूर्त रूपमा यो देशमा परिवर्तन चाहने यो हुललाई खुला हृदयले स्वागत गर्न पाएको छु र यो हुल, यो भिड भोलि ब्यालेट बक्समा परिवर्तन हुनेछ र यो देश परिवर्तन हुनका लागि तयार छ भन्नका लागि जम्मा भएको यो हुल अब एकैपटक मत पेटिकामा आफ्नो मत खसालेर मात्र विश्राम दिनेछ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, स्वतन्त्र उम्मेद्वारहरू गैरदलीय उम्मेद्वारहरूसँग मिलेर जाने सुझाव हामीलाई नआएको होइन, हामीले पाएका छौँ। मलाई विश्वास छ जति पनि देशैभरिबाट परिवर्तनको बिगुल फुकेर स्वतन्त्र उम्मेदवारी दिनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँगको समन्वय सहकार्य हामीले एक ढङ्गबाट सुरु गरिसकेका छौँ। हामी आफ्ना उम्मेद्वारहरू खल्तीमा बोकेर आएका होइनौँ। हामी केन्द्रीय समितिका केही साथीहरू यहाँ आएका छौँ। यो जनमानस हामीले ल्याएको होइन र हाम्रो आफ्नो पकेटको होइन, तर यही भिडबाट तपाईँले खोजेको त्यो मान्छेको पहिचान हामीले गर्नुपर्नेछ। त्यो को हो भन्दा त्यो यही छ, यही छ, यही हुलमा छ। यदि यहाँ छैन भने यो भिडियो कहीँ न कहीँ हेरिरहेको मान्छे हो। ती मानिस को हुन् जस्तो तपाईँलाई लाग्छ? त्यहाँ गएर कुराकानी गर्न, उनका घरमा गएर यदि त्यस्ता क्षमतावान युवाहरू छन् र तिनलाई हाम्रो पार्टीमा मात्र होइन घन्टी चुनाव चिन्ह मात्र दिएर भए पनि अब परिवर्तनको बिगुल बजाउनु पर्ने समय आएको छ भने तपाईँलाई लाग्छ भने मलाई बताउनु होला। म उहाँको घरमा गएर उहाँलाई हात जोडेर उहाँको खुट्टा समातेर यस पार्टीमा ल्याउनको लागि तयार भएर बसेको छु। तर त्यो मान्छे परिवर्तनको सम्वाहक हुन जरुरी छ, इमान्दार हुन जरुरी छ, देशप्रेमी हुन जरुरी छ। मैले केही कार्यक्रमहरूमा भन्दै आएको छु, यदि एउटा मान्छे ठिक हुने हो भने पनि सबै चिज ठिक हुन्छ। यदि एउटा मान्छे ठिक हुने भयो भने मात्रै पनि कसैले पनि गडबडी गर्ने सम्भावना छैन। तर यो हाम्रो दुर्भाग्य हो कि तपाईँ हामीलाई मान्छे नगनिएको हो कि यो देशले त्यति एउटा जाबो मान्छे पनि नपाउने हो त, त्यो पनि युग युगसम्म। अब त्यो युगलाई अन्त्य गर्नु छ। अब एउटा मान्छे भए पनि खोज्नु छ र त्यो एउटा मान्छेले ठेगान लगाउनेछ, भ्रष्टाचारका सम्पूर्ण फाइल खोल्नेछ र दिन दहाडै सबैको आँखा अगाडि खुल्लम खुल्ला हुने यो लुट, यो भ्रष्टाचार र यो व्यक्तिको अन्त्य गर्नेछ। त्यसको संकेत तपाईँहरूले आज हामीलाई यहाँ दिनुभएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हुनलाई त यो देशमा सत्ता पक्ष र प्रतिपक्षहरू छन् भनिन्छ, तर मैले चाहिँ प्रतिपक्ष भन्ने देखिनँ। मैले खोइ प्रतिपक्ष? देशको सिंहदरबारभित्र, अर्थ मन्त्रालयभित्र त्यहाँको सीसी क्यामेराको फुटेज मेटिएको विषय एन अधिकारीसँग साटफेर गर्ने पनि प्रतिपक्ष हुन्छ। मलाई, म चुनौतीका साथ भन्छु, मलाई एक घण्टाका लागि अर्थ मन्त्रालयको त्यो कम्प्युटर, त्यो हार्ड डिस्क ह्यान्डओभर गर्नु होला। एक घण्टा, एक घण्टामा त्यो सीसी क्यामेराको फुटेज कलरमा, कस्तो कलरमा चाहिन्छ, एचडीमा चाहिन्छ कि 4Kमा चाहिन्छ, आम सर्वसाधारणलाई देखाउन सकिँदछ भने मलाई भन्नुहोला। प्रतिपक्ष छैन यहाँ। विश्वले के भन्नु हामीलाई? विश्वभरका मान्छेहरू जो सूचना प्रविधि पढिरहेका छन्, विश्वले सूचना प्रविधिमा यत्रो फड्को मार्यो, अनि उनीहरूले कहीँ कतै नेपालको समाचार पढ्दा हुन् नि, अनि पढ्ने बेलामा उनीहरूले पढ्नेछन् कि नेपाल यस्तो देश हो जहाँ सीसी क्यामेराको फुटेजै गायब रे, अनि त्यो रिकभर पनि हुँदैन रे। यो जोक हो। तर यो तपाईँ हामीमाथि गरिएको भद्दा मजाक हो। यो मजाक अब हामी सबै सहन सक्दैनौँ। नेपाली जनतालाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर जसरी एकअर्कासँग मिलेर कमजोर हुँदा पनि सँगै जुटेर जान खोजिरहेको छ, त्यसको विरुद्ध अब युवाहरू जागेका छन्। त्यसलाई रोक्नको निमित्त अब हामी एक भएर आएका छौँ। हामीले बारम्बार भन्दै आएका छौँ कि व्यथिति एउटा छैन, धेरै छ र त्यो व्यथिति रोक्नको निमित्त आन्दोलनहरूको आवश्यकता पर्छ भनिएको छ। तर हाम्रो रगत चिसो भएको हो कि के हो थाहा छैन, व्यथितिको यो चाङमा तपाईँ हामी अब आन्दोलित हुन जानुपर्ने कारणहरू नै दिइएको छैन। तर सबैभन्दा ठुलो आन्दोलन भनेको निर्वाचन रहेछ र आउने निर्वाचनमा पनि राजनीतिक दलहरू के ढुक्क छन् भने एउटासँग अर्को जसरी पनि मिल्नेछौँ, गठबन्धन गर्नेछौँ र फेरि पनि सत्तामा पुग्नेछौँ। तर यो गठबन्धनलाई ठगबन्धन साबित गरेर हामी यो बाटो रोक्नेछौँ, कुनै पनि हालतमा रोक्नेछौँ। त्यसकारणले देशैभरिका जो युवाहरू हुनुहुन्छ, जो केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। मलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी सुरु भएदेखि नै विभिन्न दलमा लागेर, विभिन्न दलभित्र सङ्घर्ष गर्दा गर्दै नसकेर थाकेर वा स्वतस्फूर्त रूपमा हाम्रो अभियानलाई सघाउनको निमित्त धेरै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन पनि आउनु भएको छ। मलाई यसमा दुःख छैन। जुन दलबाट जो आउनु भएको छ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। मलाई यसभन्दा अगाडि तपाईँ कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा हुनुहुन्थ्यो, त्यससँग कुनै लेनादेना छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि तपाईँले यसअघि सिक्नुभएको सारा राजनीतिलाई खोलामा बगाएर मात्र आउनुहोला। त्यो फोहोर राष्ट्रिय स्वतन्त्र पार्टीले किमार्थ स्वीकार्ने छैन। त्यो फोहोर, त्यो ब्यागेज फालेर शुद्ध भएर जुनसुकै पार्टीबाट आउन चाहने र यो देशका लागि केही गर्न चाहनेहरूको लागि राष्ट्रिय।